जातीय विभेदकै कारण नवराज विका मारिएकै ठाउँमा फेरि यस्तो डरलाग्दो घटना। अन्तर्जातीय विवाह गरेकै कारण कालोमोसो र जुत्ताको माला लगाएर गाउँ निकाला। दर्शकवृन्द, रुकुममा नवराज विका र उनका साथीहरूलाई जातीय विभेदकै कारण निर्मम रूपमा हत्या गरिएको घटना अझै नेपाली जनमानसमा ताजै छ। त्यही ठाउँ, त्यही जिल्ला र त्यस्तै पीडा। अन्तर्जातीय प्रेम विवाह गरेकै कारण यो पटक पनि एक जोडी अपमानित हुँदै गाउँ निकाला हुनु परेको छ।
एकअर्काको मन मिलेर चाहिँ बिहे गऱ्यौँ। अनि त्यसमा चाहिँ अब जात मिलेन भनेर घरबाट चाहिँ स्वीकार्नु भएन गाउँ समाजले पनि। अनि जुत्ताको माला, कालोमोसो सबैजना समाज मिलेर गाउँबाटै निकाला गरिदिनु भयो।
भीम ठकुरी र पार्वती परियारबीच प्रेम सम्बन्ध थियो। जातको पर्खालले छेक्न नसक्ने उनीहरूको सम्बन्धले विवाहको रूप लिन खोज्दा गाउँलेहरूले आपत्ति जनाए। कथित उच्च जातका युवाले तल्लो जातकी युवतीसँग विवाह गर्नु आफूहरूको कुल धर्म र गाउँको इज्जत विपरीत हुने भन्दै उनीहरूलाई जुत्ताको माला लगाइयो, अनुहारमा कालोमोसो दलियो र गाउँ निकाला गरियो। अहिले ती दुखी प्रेम जोडी काठमाडौँ आइपुगेका छन्। तर प्रश्न उठ्छ, के आज पनि प्रेम गर्नु अपराध हो? के अन्तर्जातीय विवाहले समाजको इज्जत जान्छ? नेपालको संविधान र मौजुदा कानुनले जातीय विभेदलाई पूर्ण रूपमा गैरकानुनी मानेको छ। कसैलाई जातका आधारमा विभेद, दुर्व्यवहार वा हिंसा गर्नेलाई कारबाही हुने कानुनी व्यवस्था छ। तर व्यवहारमा अझै गाउँ गाउँमा पुराना र सडिएका मान्यताले ठाउँ लिइरहेका छन्। केही वर्ष अघि नवराज विकाको ज्यान गयो, अहिले यो जोडी गाउँ निकाला भयो। यस्तो परिस्थितिमा राज्यको जिम्मेवारी के हो? यस्ता डरलाग्दो घटना दोहोरिन नदिन अब कठोर कानुनी कार्यान्वयन र सामाजिक सचेतनाको खाँचो छ। प्रेम गर्ने अधिकार सबै नागरिकको मौलिक हक हो, तर दुर्भाग्य अझै पनि नेपालमा जातले प्रेमभन्दा ठुलो ठाउँ ओगटेको देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूको यसबारे आफ्नो धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।